एभ्रिवान, सेवारो नमस्ते, welcome back to my YouTube channel. After long time मैले चाहिँ मुकबाङ भिडियो लिएर आएको छु। अनि मसँग चाहिँ छ चाउमिन। चाउमिन चाहिँ मैले आफै बनाएको घरमा। सो चाउमिनमा मैले चना हालेँ, अनि त्यसपछि मसँग अन्डा फ्राई छ, अम्लेट छ, अनि त्यसपछि गाजर छ, अनि पानी भइहाल्यो। मैले चाहिँ भर्सक आज चाहिँ परौठा अनि त्यसपछि चिप्सहरू सबै राखेर गर्नु भनेको थिएँ। फर्स्टमा अब धेरै भयो नि त मैले मुकबाङ नगरेको, त्यही भएर अलिअलि अलिअलि गर्दै म बढाउँदै लान्छु भनेर चाहिँ मैले आज चाउमिनदेखि स्टार्ट गरेँ। होप तपाईँहरूलाई अब योभन्दा अझै राम्रो राम्रो अझै धेरै भेराइटीहरू लिएर मुकबाङ भिडियो बनाउने छु। आजको लागि चाहिँ मेरो चाउमिनको मुकबाङलाई स्वीकार गरिदिनु होला। धेरै समयपछि मैले आफै चाउमिन बनाएको, मिठो छ। नेक्स्ट टाइम चाहिँ मैले अब के हुन्छ परोठा अनि त्यसपछि जाडो छ, परोठा थुक्पा गर्नु पर्ला। थुक्पा चाहिँ मलाई एकदम गर्नु मन लाग्छ क्या, सुँगुरकोमा पोर्क थुक्पा। नभए चिकन थुक्पा भए पनि गर्नु पर्ला। चिकन थुक्पा पनि मिठो हुन्छ। आलुको रस बनाउनु भयो भने आलु मटरको रस अनि चिकन माथिबाट बाम्लो हुन्छ। हात धोएको थिएँ, हातै खाइदिनु पऱ्यो।
मैले यो चाउमिन दुईजनाको लागि बनाएको थिएँ खासमा, तर एकैजनाले खानु पऱ्यो। मेरो मुकबाङ गर्ने पार्टनर चाहिँ आउनु भएन। सो यो चाहिँ मेरो काठमाडौँमा चाहिँ लास्टै जाडो छ गाइस। चाउमिन मेरो सेलायो, अहिले म फेरि जताएर खान्छु। सो अफ क्यामेरा खाइहाल्छु, थोरै छ। सो अब अर्को पालि चाहिँ म थुक्पा, मोमो अनि अरू के के भेराइटीहरू हुन्छ हेरौँ, त्यसको भ्लग लिएर आउँछु, मुकबाङ लिएर आउँछु। तबसम्मको लागि मलाई हेरेर साथ support, like, share, subscribe, comment सबै गरिदिनु होला। Bye bye.